एभरेष्ट बैंकले 2 खर्ब 35 अर्ब 56 करोड रुपैयाँ कर्जा लगानी गरेर 5 अर्ब 6 करोड 99 लाख रुपैयाँ खुद नाफा गरेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकले 4 अर्ब 83 करोड 99 लाख रुपैयाँ नाफा कमाएको थियो। गत आर्थिक वर्षमा बैंकले कमाएको नाफा अघिल्लो आर्थिक वर्षको भन्दा 4.75 प्रतिशतले बढी हो। बैंकको निक्षेप 5.76 प्रतिशतले बढेर 3 खर्ब 16 अर्ब रुपैयाँ पुगेको छ। कर्जा 10.37 प्रतिशतले बढेको हो। अघिल्लो आर्थिक वर्षमा बैंकको निक्षेप 2 खर्ब 98 अर्ब 81 करोड रुपैयाँ पुगेको छ भने कर्जा प्रवाह 2 खर्ब 13 अर्ब 43 करोड रुपैयाँ थियो। बैंकले गत असार मसान्तसम्म 9 अर्ब 19 करोड 4 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 0.97% मात्र बढी हो। बैंकको सञ्चालन नाफा अघिल्लो आर्थिक वर्षको 7 अर्ब 34 करोड 84 लाख रुपैयाँबाट बढेर 7 अर्ब 38 करोड 44 लाख रुपैयाँ पुगेको छ। बैंकले आफ्ना सेयरधनीलाई आकर्षक लाभांश वितरण गर्न सक्ने बलियो क्षमता बनाएको छ। नियमनकारी समायोजनहरू पश्चात गत असार मसान्तसम्ममा बैंकको खुद वितरण योग्य नाफा 2 अर्ब 95 करोड 36 लाख रुपैयाँ रहेको छ। अघिल्लो वर्षको सञ्चित नाफा र नगद लाभांश भुक्तानी समायोजनपछि बैंकको कुल वितरण योग्य नाफा 5 अर्ब 25 करोड 78 लाख रुपैयाँ पुगेको छ। साधारण सेयरधनीका आधारमा बैंकको प्रति सेयर वितरण योग्य नाफा 38 रुपैयाँ 32 पैसा कायम भएको छ। बैंकको प्रति सेयर आम्दानी भने घटेको छ। बैंकको चुक्ता पुँजी अघिल्लो आर्थिक वर्षको 12 अर्ब 94 करोड 16 लाख रुपैयाँबाट बढेर 13 अर्ब 72 करोड 13 लाख रुपैयाँ पुगेको छ। सञ्चित नाफा र अन्य जगेडा कोष गरी बैंकको कुल इक्विटी 35 अर्ब 19 करोड 88 लाख रुपैयाँ पुगेको छ। बैंकको कुल सम्पत्तिको आकार 5.53% बढेर 3 खर्ब 83 अर्ब 75 करोड रुपैयाँ पुगेको छ।